सार्वभौम नागरिकको प्रतिनिधिमूलक सर्वोच्च निकाय प्रतिनिधि सभामा सबै जाति, वर्ग र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको हो। यस्तो निर्वाचन पद्धतिले देशका सबै वर्ग, जाति, क्षेत्र र समुदायलाई राज्यको नीति निर्माण गर्ने तहमा ल्याउन मद्दत समेत गरेको छ। 2064 सालमा पहिलो संविधान सभा निर्वाचनबाट नेपालमा समानुपातिक निर्वाचन प्रणालीको सुरुवात गरिएको हो। 2072 सालको संविधानले समेत समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक र सीमान्तकृत समुदायको सहभागितालाई सुनिश्चित गरेको छ। त्यसै प्रणाली अनुसार फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सदस्यहरूलाई बिहिबार निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले पार्टीको बाचापत्र 2082मा समावेश गरिएका एजेन्डाहरूलाई प्राथमिकताका साथ कार्यान्वयनमा लैजाने बाचा गर्नुभएको छ।
भ्रष्टाचार विरुद्धको जुन अभियानको हामीले उद्घोष गरेका छौँ अनि सर्भिस डेलिभरी, सेवा प्रवाह, जुन जनताले आफ्नो जीवनमा प्रत्यक्ष अनुभूत गर्ने किसिमको चुस्त दुरुस्त सेवा प्रवाहको स्थापना र म जस्तै शारीरिक रूपमा फरक व्यक्तित्वहरूको उत्थान मेरो प्राथमिकतामा रहन्छ।
हामी चाहिँ एन्टी करप्सन, जिरो करप्सनतिर वर्क गर्छौँ होइन। त्यसपछि हामी चाहिँ त्यो देशलाई चाहिँ अगाडि कसरी लग्ने, विकास कसरी गर्ने, गुड गभर्नेन्सको कुराहरू, ट्रान्सपेरेन्सीको कुराहरू होइन, र राइट टु रिकल भन्नुभएको छ। कुनै पनि सांसदज्यूबाट चाहिँ कुनै पनि तलमाथि भएको खण्डमा चाहिँ राइट टु रिकल पनि छ। त्यसले गर्दा हामी चाहिँ एकदमै एजमा बसेर अब देश विकास गर्ने बाहेक हामीलाई अरू कुनै पनि विकल्प छैन।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य दलका सांसदहरूले भने सही काममा सरकारलाई सहयोग गर्दै प्रभावकारी रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ।
अहिले रास्वपालाई बहुमत प्राप्त भएको छ, उहाँले गरेको राम्रो कामको हामी समर्थन गर्नेछौँ भने हामी यहाँ नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा रहेको अवस्थामा राम्रो कामको सराहना गर्ने र यदि लोकतन्त्रमाथि खतरा भयो, संविधानमाथि खतरा भयो भने त्यसका लागि हामी सशक्त प्रतिपक्षीको ढङ्गबाट आवाज उठाउनेछौँ।
उद्देश्य हाम्रो त्यहाँको भूमिका भनेको चाहिँ यी समस्याहरूलाई सम्बोधन गर्नको लागि हामीले देश र जनतालाई मध्यनजर गरेर भूमिका खेल्ने हो। त्यो भूमिकाको लागि चाहिँ हामी एकदमै तत्पर भएर आएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै हामी विपक्षमा बस्ने पार्टीको रूपमा हुन्छौँ। हाम्रो जनताले अपेक्षा गरेको जनताको जुन दुःख विषयहरू हो, जुन जनताको काम हो, विकासका कामहरू, तमाम यावत जनताले दुःख पाइराखेका कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको अग्रपंक्तिमा हुन्छ।
आयोगले गत सोमबार 110 जना समानुपातिक सांसदको सूची सार्वजनिक गरेको थियो। यसपटक समानुपातिक प्रणालीबाट निर्वाचितमा युवाहरूको संख्या उल्लेख्य छ। समानुपातिकबाट निर्वाचित 110 जना मध्ये 38 जना 40 वर्ष मुनिका हुनुहुन्छ। उमेर समूहका हिसाबले प्रतिनिधि सभामा समानुपातिकबाट प्रतिनिधित्व गर्ने युवाको संख्या अहिलेसम्मकै अत्याधिक हो। यसैगरी 40 वर्षदेखि 50 वर्ष उमेर समूहका 31 जना समानुपातिकबाट प्रतिनिधि सभामा पुग्नु भएको छ। 82 जना महिला र 28 जना पुरुष समानुपातिकबाट निर्वाचित हुँदा 34 जना खस आर्य, 30 जना आदिवासी जनजाति, 16 जना दलित, 17 जना मधेसी, 7 जना थारू र 6 जना मुस्लिम समुदायबाट रहनु भएको छ। यसमा 4 जना पिछडिएका क्षेत्र र 4 जना अपाङ्गता भएका समेत हुनुहुन्छ। पिछडिएका र अपाङ्गता भएका 8 जनामा पनि 5 जना 45 वर्ष मुनिका युवा समूहबाटै रहनु भएको छ। समानुपातिकबाट निर्वाचितमा सबैभन्दा कम उमेरका महिलामा श्रम संस्कृतिबाट निर्वाचित 25 वर्षीय रुबी कुमारी हुनुहुन्छ भने पुरुषमा रास्वपाका पुरुषोत्तम सुप्रभात यादव 27 वर्षका हुनुहुन्छ। त्यसैगरी महिलामा सबैभन्दा बढी उमेरका काङ्ग्रेसका रुक्मिणी देवी कोइराला 70 वर्षका हुनुहुन्छ भने पुरुषमा पनि काङ्ग्रेसकै अर्जुन नरसिंह केसी 78 वर्षको हुनुहुन्छ। क्यामेरामा राम थापाका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।